दुई दिन होइन, जीवनभरि नै म परमप्रभुको महिमालाई, परमप्रभुको सुन्दरतालाई हेरिरहन पाऊँ। सधैँभरि नै मेरा आँखा तपाईँतिर छन् अनि तपाईँले मात्रै मलाई बर्बाद हुनबाट बचाउन सक्नुहुन्छ। तपाईँले मात्रै मलाई शत्रुहरूबाट, नदेखिने पासोहरू थाप्ने दुष्टको बन्धनबाट, नदेखिने शत्रुहरूबाट, आउने समस्याहरूबाट, विभिन्न किसिमका आपद विपदबाट तपाईँले मात्रै बचाउन सक्नुहुन्छ। तपाईँले मात्रै मेरा खुट्टा चिप्लेन र मलाई बर्बाद हुनबाट तपाईँले बचाउनुहुन्छ है। त्यसकारणले मेरा आँखा तपाईँतिर छन्। त्यो भएर हाम्रा पनि आँखा परमप्रभुतिर हुनु जरुरी छ। उहाँतिर हेरेर, उहाँको आवाज सुनेर हामी अगाडि बढ्नु जरुरी छ। हाम्रो बलले धान्ने भन्दा, क्षमताभन्दा बढ्ताका कुराहरूलाई जब हाम्रो जीवनमा आउँछन् अनि हामी परमेश्वरसँग त्यति बेला उपवास बसेर प्रार्थना गरेर परमेश्वरतिर हेर्ने बानी गऱ्यौँ भने परमेश्वर ओर्लेर आएर लड्नुहुन्छ। कसैले हल्लाउन सक्दैन। संसारको कुनै शक्तिले तपाईँलाई हल्लाउन सक्दैन। जबसम्म तपाईँ माथि हेर्नुहुन्छ नि, कसैले पनि तपाईँलाई चाहिँ पीडित बनाउन, दुखी बनाउन, तपाईँलाई केही गरेर हराउन सक्दैन। धेरै शक्तिशाली, हल्लाउन नसकिने पर्वत जस्ता हुन्छन् परमेश्वरमा भरोसा गर्ने, चट्टानले बनाएको पहाड जस्ता, कसैले हल्लाउन सक्दैन। तर स्वर्गसँग जोडिएका, उहाँतिर हेरेर उहाँमा भरोसा गर्नेहरू। आमेन। आजको वचनको शीर्षक हो येशूलाई हेरेर अगाडी बढौं। आमेन। भजन सङ्ग्रह 25 अध्यायको 15 यसरी भन्छ, 25:15, मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट पर्नदेखि छुटाउनुहुनेछ। मेरा आँखा सधैँ दुई दिन होइन, जीवनभरि नै म परमप्रभुको महिमालाई, परमप्रभुको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको भवनमा हुन पाऊँ भनेर 27:4 पनि त्यही भन्छ। एउटै कुरा म परमप्रभुसँग माग्छु कि मैले खोजेको यही हो, जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाउदले के भन्छन्? सधैँभरि नै मेरा आँखा तपाईँतिर छन् अनि तपाईँले मात्रै मलाई बर्बाद हुनबाट बचाउन सक्नुहुन्छ। तपाईँले मात्रै मलाई शत्रुहरूबाट, नदेखिने पासोहरू थाप्ने दुष्टको बन्धनबाट, नदेखिने शत्रुहरूबाट, आउने समस्याहरूबाट, विभिन्न किसिमका आपद विपदबाट तपाईँले मात्रै बचाउन सक्नुहुन्छ। तपाईँले मात्रै मेरा खुट्टा चिप्लेन र मलाई बर्बाद हुनबाट तपाईँले बचाउनुहुन्छ है। त्यसकारणले मेरा आँखा तपाईँतिर छन्। त्यो भएर हाम्रा पनि आँखा परमप्रभुतिर हुनु जरुरी छ। उहाँतिर हेरेर, उहाँको आवाज सुनेर हामी अगाडि बढ्नु जरुरी छ। जसरी ठुलो आँधी आयो, चेलाहरू, येशूले चाहिँ 5000लाई खाना खुवाउनु भयो। त्यसपछि उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो। चेलाहरू गाउँतिर गएर घरमा रेस्ट गर्नु पर्यो भनेर चेलाहरू तल आए। त्यसपछि चेलाहरू आउँदै गर्दा आँधी आयो, अचानक बाटोमा आँधी आयो। जब आँधी आयो चेलाहरू मर्ने भयो भनेर चिल्लाए, दुःख माने। रातभरि उनीहरू बिहान 3 बजीतिर येशू पानीमाथि हिँड्दै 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 आउनुभयो। यो मत्ती 14 छ। अनि येशू पानीमाथि हिँड्दै आउँदाखेरि चेलाहरूले देखे कि भूत देखे। किनभने मान्छेको जातो ठुलो कुरा अचम्म देख्यो भने खालि भूतै हुन्छ भन्ने भयो। अँध्यारो छ भने भूतै हुन्छ अरे, कालो छ भने त्यो चाहिँ नराम्रै हो भन्न मिल्दैन। अनि उताबाट कालो कालो एकजना मान्छे हिँडेर आइराखेको रहेछ, त्यो भूतै होला सोचे। किनभने तिनीहरू केटाहरू अब खालि भूत कन्सियस रहेछ कि क्या हो।
सबैले भन्नुहोस्, भूतै देखे। फेरि चिच्याए, कराए। हाम्रोमा पनि अलौकिक काम गर्ने मान्छेलाई कि झुटै भन्छन् कि शैतानले चलाएको भन्ने चलन पनि हुनसक्छ। राम्रो काम परमेश्वरबाट पनि हुन्छ, दुष्टले पनि गर्न सक्छ कुनै कुनै अचम्म त। त्योबाट हामी चाहिँ एकदम त्यो फलले चिन्नुपर्छ। अनि चेलाहरूले भने ए भूत आयो भने चिल्लाए, कराए, कोही कोही रोए, कोही कोही बेहोस भए होलान्। तर येशूले भन्नुभयो नडराऊ, म हुँ। अनि त्यसपछि जब उहाँको त्यो आवाज सुने, ओहो हामीले त भूत ठानेको प्रभु हुनुहुँदो रहेछ भनेर, अनि 11 जना चुप्पको लाए, प्रभु धन्यवाद हामीलाई बचाउन आउनुभयो भनेर। तर पत्रुसले के भने, ओहो तपाईँ प्रभु त्यसरी पानीमा हिँड्न सक्नुहुन्छ भने मलाई पनि आज्ञा गर्नुहोस् न, म पनि पानीमा हिँड्ने मन छ, म पनि तपाईँ जस्तै हुने मन छ, म पनि समस्यालाई कुल्चिँदै हिँड्ने मन छ। यसले रातभरि हामीलाई दुःख दियो, कहिले यता पार्यो कहिले यता पार्यो, यो छालाहरूमाथि म पनि हिँड्ने मन छ, मलाई आज्ञा गर्नुहोस् भनेर पत्रुसले भन्दा येशूले भन्नुभयो आऊ, ए तँ हिँड्न सक्दैनस् भन्नु भएन, तैँले आफूलाई के ठान्दछस् पत्रुस, त मान्छे होस्, म माथिबाट गउँ, मैले मात्रै सक्छु भन्नु भएन। उहाँले भन्नुभयो आऊ। अनि उहाँले अलौकिक पानीमाथि हिँड्नलाई पत्रुसलाई बोलाउनु भयो। बोलाइसकेपछि पत्रुस डम्मै डुङ्गा छोडेर हिँडेपछि त पानीमाथि पत्रुस पनि निकै हिँड्यो। सबैले भन्नुहोस्, निकै हिँड्यो। त्यसपछि जब येशूले बोलाउँदा येशूको आवाज सुनेर येशूतिर हेर्दै गर्दा ऊ धेरै हिँड्यो। जब उसले आँधीहरूतिर हेर्न थाल्यो, समस्यातिर हेर्न थाल्यो, डुङ्गातिर हेर्न थाल्यो, दायाँ बायाँ हेर्न थाल्यो, अनि त्यसपछि ऊ बिस्तारै डुब्दै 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 गएर दुईटा कुरा मात्रै डुबेको थिएन, यति सायद यति र एउटा हात डुबेको थिएन। अनि अन्तमा मर्ने बेलामा उसले पुकारा गर्यो, प्रभु म माथि गुहार गर्नुहोस्, म त डुब्न लागेँ, म मर्न लागेँ प्रभु। अनि येशूको पुकारा गर्यो। अनि येशूले तुरुन्तै हात च्याप्पै समातेर त्यसलाई तान्नुभयो र भन्नुभयो, किन शङ्का गरिस्, कहाँ गयो तिम्रो विश्वास? यस्तो प्रकारले हुन्छ बेला बेलामा चाहिँ विश्वासमा हिरो भएर पानीमा हिँड्ने अनि फेरि अचानक शङ्का गर्ने। मान्छेमा त्यही हो, कहिलेकाहीँ झ्याप्पै शङ्का आउँछ अनि डर आउने। डर र चिन्ता भयो भने नि, शङ्का भयो भने स्वर्गले केही काम गर्न सक्दैन, त्यो मान्छे डुब्न थाल्छ। त्यो मान्छे होइन, तपाईँ पनि डुब्न थाल्नुहुन्छ डरले। अयुब 3:25 भन्छन्, अयुबले जे जे कुरासँग म डराउँथेँ त्यही त्यही भइपरि आयो अरे। के रे अयुबले भन्छन् जे जे कुरासँग म डराउँथेँ त्यही भइपरि आयो। अनि तपाईँलाई पनि त्यही हो, तपाईँ जे कुरासँग बढी डराउनुहुन्छ नि त्यही कुरा तपाईँको जीवनमा भएरै छाड्छ। तपाईँले जित्नुपर्छ। तपाईँले डराउने बानीलाई, समस्यासँग डराउनु भएको छ भने त्यो समस्यालाई जित्ने होइन, त्यसलाई त होस् र भनेर समस्या पहाडहरूसँग बोल्ने बानी बनाएर तपाईँले जित्नै पर्छ समस्यालाई। आमेन, हालेलुया। अनि पत्रुस पानीमाथि हिँड्न थाले अनि अलौकिक काम उनको लागि सजिलो भयो। परमेश्वर हामीले पनि उहाँको आवाज सुनेर, उहाँलाई हेरेर अलौकिक कामतिर अगाडि बढेको, असम्भव कुरालाई सम्भव देखेको प्रभु येशू पनि तपाईँ र मैले अलौकिक काम गरेको चाहनुहुन्छ। आमेन। त्यस कारणले उहाँतिर हेरेर अलौकिक काममा अगाडि बढौँ हामी। हालेलुया। यहाँनिर हामीले सधैँ पढिराखेको खण्ड पनि हो। इतिहासको पुस्तक हेऱ्यौँ भने दोस्रो इतिहास 20 अध्यायमा सेईर पर्वतका मानिसहरू आए योशापातको विरुद्धमा यहुदाका मानिसहरूसँग लड्नलाई। योशापातले के गरे? एउटा निर्णय गरे, परमेश्वरलाई खोज्ने निर्णय गरे। अनि त्यसपछि योशापातले चाहिँ अब उताबाट शत्रुहरू छन्, अनि यताबाट उनले चाहिँ दोस्रो इतिहास 20 अध्यायको 12 पदले भन्छ, हामी हाम्रा आँखा तपाईँतिर उठाउँछौँ। यो लडाइँ हाम्रो शक्तिले, हाम्रो बलले, हाम्रो तागतले सक्दैनौँ, तर हाम्रा आँखा तपाईँतिर हेर्छौँ भनेर उनले प्रार्थना गरे। कतिवटा असम्भव कुराहरू हाम्रो अगाडि देखियो भने हाम्रो बलले धान्ने भन्दा, क्षमताभन्दा बढ्ताका कुराहरूलाई जब हाम्रो जीवनमा आउँछन् अनि हामी परमेश्वरसँग त्यति बेला उपवास बसेर प्रार्थना गरेर परमेश्वरतिर हेर्ने बानी गऱ्यौँ भने परमेश्वर ओर्लेर आएर लड्नुहुन्छ। आमेन। जब योशापातले परमेश्वरतिर हेरे, परमेश्वरलाई गुहार मागे, अन्तमा परमेश्वर आएर लडिदिनु भयो। उनीहरूले चाहिँ त्यो लुटको सामान, त्यो सिपाहीहरूको हात हतियार, बहुमूल्य वस्त्रहरू, त्यो यति लुटे यति लुटे, 3 दिन लाग्यो त्यो जम्मा गर्नलाई, यति धेरै। हिजो बेलुका जुममा पनि भन्दै थिएँ, कति आशिषहरू शत्रुको कारणले पनि आउँछ। कति आशिषहरू शत्रु धेरै भयो भने नि हामी बढ्छौँ। शत्रुको कारणले शत्रु आयो भने ल बर्बाद भयो भन्ने होइन, यसभित्र अब ठुलो आशिष लुकेको छ। आमेन। त्यो कुरा बुझ्नुपर्छ। अब शत्रुले मलाई मार्ने भयो होइन, झन्। त्यसकारण मैले भनेको कहिलेकाहीँ शत्रु आएर पनि भलाइ हुन्छ। आमेन। त्यसकारण हामी उहाँतिर हेरौँ। जब योशापातले उहाँतिर हेरे, उहाँलाई सहायता मागे, स्वर्गतिर आफ्नो आँखा उचाले, उनी विजय भए, परमेश्वर लडिदिनु भयो। यदि उनले आफ्नो बलमा लडेको भए, आफ्नो शक्तिमा लडेको भए, आफ्नो प्रयास गरेको भए उनी हार्ने थिए, उनी बर्बाद हुने थिए। त्यस कारणले परमेश्वरलाई लड्न दिउँ, परमेश्वरलाई आशिष दिन दिउँ, परमेश्वरलाई आउन दिउँ। बाइबलले भन्छ भजन 127 उहाँले नबनाएसम्म हामी कसरी घर बनाउन सक्छौँ र परमेश्वरले सहायता नगरेसम्म। भन्छ 127 पढिहालेँ एउटा पद, 27 को है, यहाँ यसो लेखेको छ, परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। त्यो भने के हो? परमप्रभुले नै तपाईँलाई उठाउनु भएन भने, परमप्रभु तपाईँको साथमा हुनु भएन भने तपाईँ आफ्नै बलले, आफ्नै क्षमताले तपाईँले सक्नुहुन्न, धेरै दुःख पाउनुहुन्छ। थोरै सफलता, धेरै दुःख। बाइबलले भन्छ प्रभुको आशिषले धन ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। दुःख बिना, लडाइँ बिना परमेश्वरले चाहिँ हामीलाई परमेश्वरको तरिकाले पनि आशिषित छ। अनि कोही कोही मान्छे आफ्नो तरिकाले गर्दा धेरै दुःख भएर आफू मरिजान्छन्, तर धेरै कमाएर के गर्नु? त्यस कारणले परमेश्वर सँगसँगै उहाँतिर हेरेर, उहाँको आवाज सुनेर, उहाँको इच्छा पुरा गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। सबैले भन्नुहोस्, प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँले दुःख थप्नुहुन्न। त्यो भनेको हितोपदेश 10:22 यहाँ भन्छ, प्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। प्रभुले सहरको रक्षा गर्नु भएन भने त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। त्यस कारणले परमेश्वरले नै लड्नु भएन, परमेश्वरले गर्नु भएन भने जिन्दगी हाम्रो व्यर्थ हुन्छ। हाम्रो जिन्दगी समय त्यत्तिकै जान्छ प्रियहरू। त्यसैले हर दिन आफ्ना आँखा उहाँतिर उठाउनुहोस्, हर दिन उहाँको सहायता खोज्नु, हर दिन उहाँको उपस्थितिमा समय बिताउनुहोस्। हालेलुया। हर दिन हामीलाई परमप्रभु चाहिन्छ, परमेश्वरको सहायता चाहिन्छ। हालेलुया, आमेन। सबैले उहाँतिर हेर्ने शर्ममा पर्दैनन्, लाजमा पर्दैनन्, बर्बादीमा पर्दैनन्। उहाँ हुनुहुन्छ क्या साथमा। भजन सङ्ग्रह हामीले कति 34:5 हेऱ्यौँ भने उहाँलाई हेर्नेहरू के हुँदो रहेछन्? चम्किला हुन्छन् अरे। सबैले भन्नुहोस् त, उहाँलाई हेर्नेहरू चम्किला हुन्छन्। चम्किला भनेको चहकिला अथवा के भन्छ हेरौँ है, 34:5, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, तिनीहरूका शिर कहिले पनि शर्मले झुक्ने छैन, कहिले पनि चाहिँ उनीहरू बर्बादीमा पर्दैनन्। अब यसमा चाहिँ इङ्ग्लिसमा के भन्छ भने they are radiant, एकदमै उज्जवल, निकै चम्किलो, निकै सुन्दर, निकै खुसी, अत्यन्तै हर्षित हुन्छन् अरे। तिनीहरूले शिर निहुराउनु पनि पर्दैन, दुविधा भएर कन्फ्युज भएर जिउनु पनि पर्दैन, अलमल्लमा पनि पर्नु पर्दैन, अनि निराशामा जिउनु पनि पर्दैन अरे उनीहरू चाहिँ। फेरि सुन्नुहोस् है, अलमल्ल भएर, दुविधामा भएर, कन्फ्युजनमा भएर होइन, तर उनीहरू चाहिँ अत्यन्तै खुसी, चम्किलो, उज्जवल, आनन्दित, हर्षित, गदगद भएर, चहकिलो भएर शर्ममा नपरिकन जीवन जिउँछन् उहाँलाई हेर्नेहरू। आमेन। सबैले भन्नुहोस्, उहाँलाई हेर्नेहरू शिर निहुराउनु पर्दैन, पुच्छर हुनु पर्दैन, कन्फ्युजन हुनु पर्दैन, अलमल्ल र निराशामा पर्नु पर्दैन। अब आवश्यकता रह्यो उहाँतिर हेर्ने, उहाँलाई स्रोत बनाउने, उहाँलाई नै भर पर्ने। म सक्दिनँ प्रभु तपाईँको सहायता बिना भनेर एकदमै उहाँलाई नै फोकस गर्ने क्या। सबैले भन्नुहोस्, उहाँतिर नै बढी फोकस गर्नु है। दाउदले भन्छन् नि, एउटै कुरा, एउटै उहाँको सुन्दरतालाई हेर्ने चाहना अरे हो। दाउदका धेरै इच्छाहरू थियो होला नि त, शारीरिक इच्छाहरू, तर सबैभन्दा मुख्य इच्छाको रूपमा चाहिँ उहाँलाई हेर्ने निर्णय गरे। प्रमुख इच्छा स्वर्गतिर हेर्ने। हालेलुया। नदेखेका परमेश्वरलाई देखे चाहिँ म के गरे? हिब्रूको पुस्तक 11 अध्यायको 27 हेऱ्यौँ भने नदेखेका परमेश्वरलाई मोसाले देखे झैँ व्यवहार गरे। हालेलुया। सबैले भन्नुहोस्, नदेखेका परमेश्वरलाई, नसुनिएका परमेश्वर। अनि नदेखेका भनेको प्रायः परमेश्वरलाई कसैले देख्दैन। दोस्रो कुरो, परमेश्वरलाई स्पष्ट आवाज, परमेश्वरको क्या बाहिरी आवाज, जसरी मेरो आवाज सुन्नुभएको छ नि त्यसरी परमेश्वरको आवाज प्रायः सुन्दैन। धेरै गम्भीर भयो भने उहाँले आत्मामा बोल्ने, सोचमा बोल्ने, व्यक्तिद्वारा बोल्ने, वचनद्वारा बोल्ने, प्रार्थना गर्दै गर्दा बोल्ने, दर्शनहरू दिने, सपनाहरू दिने, विभिन्न तरिकाले विभिन्न व्यक्तिद्वारा विभिन्न हजारौँ तरिकाले परमेश्वर बोल्नुहुन्छ। जो सिरियस छ, जो गम्भीर छ, जो स्वर्गतिर हेर्छ। नत्र प्रायः जसो डाइरेक्ट बाहिरबाट अडिबल के भन्छ, बाहिरी आवाज आउँदैन। कि सुन्नु भएको छ चर्को स्वरमा माइली भनेर? होइन, को हो तपाईँ त्यो माइली माइली भन्ने? त्यसरी परमेश्वर बोल्नुहुन्न। परमेश्वर चाहिँ आफ्नो वचनद्वारा र अरू विभिन्न तरिकाले पनि बोल्नुहुन्छ। आमेन। त्यसरी नदेखेका नसुनेका परमेश्वरसँग सङ्गत गर्ने, बोल्ने है, उहाँमा पुरा भरोसा गर्ने, आफ्नो मुख्य स्रोत उहाँलाई बनाउने, मुख्य स्रोत। नत्र हामी दायाँ बायाँ हेर्नेहरू श्रापित हुन्छन् भनेर धेरै पदमा लेखिएको छ। श्रापित होस् त्यो मानिस जो मानिसमाथि भरोसा गर्छ, शरीरका बलमाथि भर पर्छ, आफ्नो क्षमतामाथि भर पर्छ, उसको मन परमेश्वरदेखि टाढिएको छ, परमेश्वरबाट तर्केको छ, ऊ प्रार्थना गर्न छोडेको छ, उसले स्वर्गतिर हेर्न छोडेको छ, त्यो श्रापित होस्, त्यो उजाड स्थानको पोथ्रो जस्तै हुन्छ भन्छ। प्रभुलाई हेर्नै छोड्ने मान्छे त श्राप स्वरूप। दिनदिनै उहाँको बाटो हेर्नु, दिनदिनै उहाँलाई स्रोत बनाउनु, उहाँलाई लड्न दिनु। आमेन। एउटा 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 पद यताबाट हेरौँ न। एउटा मैले पहिल्यैदेखि एउटा प्रोजेक्टरमा तयार गरेको थियो। परमेश्वरमा भरोसा राख्दा हुने फाइदाहरू भनेको उहाँलाई मात्रै हेरेर स्रोत बनाउनेहरू के छ? पहिलो, तिनीहरू चाहिँ हल्लाउन नसकिने पर्वतहरू जस्तै हुन्छन्। भजन सङ्ग्रहको पुस्तक 125 हेऱ्यौँ भने तिनीहरू सियोन पर्वत जस्ता हुन्छन्, तिनीहरूलाई कसैले हल्लाउन सक्दैन। तपाईँको तुलना पहाडसँग गरिएको छ। हालेलुया। कसैले हल्लाउन सक्दैन, संसारको कुनै शक्तिले तपाईँलाई हल्लाउन सक्दैन। जबसम्म तपाईँ माथि हेर्नुहुन्छ नि, कसैले पनि तपाईँलाई चाहिँ पीडित बनाउन, दुखी बनाउन, तपाईँलाई केही गरेर हराउन सक्दैन। धेरै शक्तिशाली, हल्लाउन नसकिने पर्वत जस्ता हुन्छन् अरे परमेश्वरमा भरोसा गर्नेहरू, चट्टानले बनाएको पहाड जस्ता, कसैले हल्लाउन सक्दैन। तर स्वर्गसँग जोडिएका उहाँतिर हेर्नेहरू, उहाँमा भरोसा गर्नेहरू। तर ठ्याक्कै उल्टो, परमेश्वरतिर नहेर्ने, भरोसा नगर्नेहरू श्रापित हुन्छन्। उनीहरू हल्लाउन त के, उनीहरू बर्बादमा जीवन जिउँछन् अरे। त्यस कारण यो एउटा फाइदा हो, हामी चाहिँ कसैले हल्लाउन सक्दैन येशूको नाममा। र अर्को पद पल्टाइदिउँ त के रहेछ? तिनीहरू खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छन् भन्छ। ओ खोलाको किनारमा तिरमा रोपेको बोट कस्तो हुन्छ? हरियो हुन्छ। खडेरीको समयमा उसलाई डर लाग्दैन। अहिले त अब होइन, खडेरी आगलागी समस्याहरू हुन्छ नि, कुनै पनि समयमा उसलाई डर हुँदैन। उसको ऊ हरियै हुन्छ, किनभने उसले पानी पाइराखेको हुन्छ। परमेश्वरतिर हेर्नेहरू नि सधैँ हरियै हुन्छन्, फल फलाइराख्छन्। उनीहरू त्यस्तो हुन्छन्, मजबुत हुन्छन्, उनीहरू सफल फल फलाउनेहरू, फलदायक जीवन जिउनेहरू। हालेलुया। त्यो हरुवा, त्यो डिप्रेसनमा जाने, डराउने, चिन्ता गर्ने, हाई आऊ आऊ आऊ, हरुवा होइन, हामी एकदम बलियो रुख जस्तै, पर्वत जस्तै शक्तिशाली भएर हामी जिउँछौँ हामी। आमेन, हालेलुया। सबैले भन्नुहोस्, म प्रभुमा भरोसा राख्छु अनि खोलाको किनारमा रोपेको बोट जस्तो सफल, फलफलाउने, हरियो, सुन्दर। अनि त्यसमा के हुन्छ, अरू अरू पनि आएर त्यो आशिषको मूल, त्यसले अक्सिजन दिन्छ, त्यसले कतिलाई छाया दिन्छ, कतिले गुण बनाउन चराचुरुङ्गीलाई पनि फाइदा। यसले विभिन्न किसिमका अनावश्यक बाढीहरू आयो भने पनि यसले रोक्छ। रुखले धेरै फाइदा गर्छ। रुखले त अरूको लागि पनि धेरै धेरै फाइदा गर्छ, आफ्नो लागि मात्रै जिउँदैन। हामी त रुख भयौँ भनेको आशिषको मूल भयौँ। कतिलाई छहारी दिने, कतिलाई चराचुरुङ्गीले बास पाउँछ। ओहो, त्यो एउटा रुख जस्तो हुनुहोस् क्या तपाईँ, उता स्थानको पोथ्रो जस्तो होइन, तर प्रभुमा भरोसा गरेर उहाँतिर हेऱ्यौँ भने नि हुन्छौँ हामी चाहिँ यस्तो। आमेन। अनि परमेश्वरको इच्छा यही कि आफ्ना छोराछोरी सियोन पर्वत जस्ता खोलाको किनारमा अथवा पानीको तीरमा किनारमा रोपेको बोट जस्ता मेरा छोराछोरी बनुन्, फल्दै फुल्दै बढ्दै वृद्धि हुँदै जाउन्। आदमलाई पहिलो भेटमा आदमलाई माटोबाट बनाउनु भयो, सास फुक्नुभयो, आदम जिउँदो हुँदा बित्तिकै ठ्याक्कै उठ्यो अरे आदम त। अब केही भन्नु छ प्रभु भने होला, अथवा को तपाईँ कुरो के हो भने, ए तँलाई मैले मेरो स्वरूपमा बनेको छु, तँ तेरो काम यो हो, कुरा बुझ के हो, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै पृथ्वीलाई आफ्नो वशमा पार्दै समुद्रका माछा आकाशका पन्छी जनावर सबै पृथ्वीको त राजा होस्, कुरा बुझिस्? आमेन भनेर आदमले चाहिँ हुन्छ त्यही अनुसार गर्छु। पछि केही समय पछि उसले चाहिँ यसो हेर्दा जोडी फेला परेन, बिचरा एउटा केटी भइदियो नि हुन्थ्यो नि, कहीँ रहन्छ भनेर वल्लो गाउँ पल्लो गाउँ विचार गरेर कोही छैन, एक्लै। परमेश्वरले भन्नुभयो बिचरा एक्लो छ त यार, एक्लो महसुस गरिरहेछ, त्यो मान्छे एक्लो रहनु राम्रो होइन, यसलाई साथी बनाउनु पऱ्यो, सहयोगी केटी बनाउनु पऱ्यो। हब्बा बनाए लास्टमा परमेश्वरले। हब्बालाई क्यारेर बनाउनु भयो, आदमलाई निन्द्रामा पारेर त्यसकै करङबाट एउटा निकालेर माटो साटो भरेर के के मासु भरेर एउटा स्त्री बनाएर उसको साथमा दिनुभयो। अनि उसले यसो हेर्दाखेरि त बिउजिँदाखेरि त एउटा केटी रहेछ। ऐ हिजो दिनभरि अस्ति दिनभरि एक महिना खोज्दा नफेला पारेको त आज त उठ्दाखेरि अचानक आयो त, को रहेछ यो, को हो तिमी भन्दा तिम्रो लागि मलाई बनाउनु भएको पिताले। कहाँबाट बनाउनु भयो? तिमी भित्रकै तिम्रै करण। ए हो, त्यसो भए मेरै हाडको हाड मेरै मासुको मासु, तिमी र म एक भनेर त्यसरी दुईजना जीवन जिउन थाले। त्यसपछि हब्बा अलि चञ्चल चञ्चल धेरै कुरा सुन्ने, अलिकति हाउडे हाउडे तालको स्त्री रहेछ क्या। एक दिन सर्पको भित्र शैतान पसेर आएर चाहिँ यसो न ऊ कता फलफुल खान गइरहेको थियो होला, ऊ त पर बसेर आँप खान मन पराउने होइन, आँप खान गएको बेलामा चाहिँ ए हब्बा दिदी हब्बा दिदी भने हजार हेर्नुहोस् परमेश्वरले कुनै नखानु भनेको फल त्यस्तो केही छैन या ऊ भन्दाखेरि अनि लास्टमा एउटा अनाज्ञाकारितामा फसाए हब्बाले, अन्तमा त्यो आफूले खाइन्, शैतानको कुरा सुनिन्, अनि आफ्नो श्रीमानलाई पनि त्यो फल दिइन्, दुवै पतन भए, आँखा देखे, पाप भए। त्यसपछि पृथ्वीको मालिक शैतान भयो, उनीहरू हेरेको हेरे, मालिक शैतान भयो। पछि येशू आएर फेरि त्यो पुनर्स्थापना गर्नुभयो। आमेन। शैतानको कुरा सुन्दा, जो पाइ त्यसको कुरा सुन्दा धेरै दुःख पाइन्छ। गलत सङ्गत गर्दा, त्यो सर्पसँगको सङ्गतले गर्दा धेरै दुःख पाए हब्बाले। तेरो पीडा अर्काको कुरा सुनि तँलाई बच्चा जन्माउने बेला नि यसरी पीडा दिन्छु नि तँलाई, पाक दुनियाँको कुरा शैतानको कुरा सुनिस् भनेर। अनि त्यसपछि एउटा पीडा आयो, सुरु भयो। बच्चा जन्माउँदाखेरि है, अस्ति कसले भन्दै थियो, डार्लिङले हो कसले, 14वटा हड्डी हो कि कतिवटा हड्डी भाँचे जस्तै दुःख हुन्छ अरे, बेसरी पीडा हुन आतै कडा दुःख पीडा। अनि फेरि पीडा भयो त के गर्नु, फेरि त्यो पुरा भिलेर तिम्रो मन फेरि श्रीमान पत्नीमै जान्छ, फेरि अर्को बच्चा फेरि दुःख, अर्को बच्चा फेरि दुःख, तिम्रो मन बुढातिर, बुढाको मन फेरि बच्चातिर, बच्चा पाउनुतिर, अनि दुःख पायो तिमीहरू। आदमलाई भन्नुभयो, आदमलाई के भन्नुभयो, तैँले बुढीको कुरा बढी सुनिस् मेरो कुरा भन्दा पनि तैँले पनि दुःख पाउँछस्, पसिना गरेर तैँले कमाउनु पर्नेछ, भूमि तेरो कारणले अलि श्रापित भयो, त्यो तँ अनाज्ञाकारी भएको कारणले त्यो वरिपरिको जमिनै श्रापित भएको छ, त्यसले काँडा उमार्नेछ, तँ सिउडी उमार्नेछ, तैँले बेसै दुःख पाउँछस् बाबु। अनि त्यो पहिला चाहिँ सर्पको हातखुट्टाहरू थिए अरे, त माटो खानेछस् त सर्प, छल्ने, दुष्टलाई मौका दिने, आफ्नो शरीरभित्र पसेर दुष्ट बोल्ने, अनि माटो खाने भयो। अनि भुइँले यो पेटले हिँड्ने घस्रिने जनावर भयो। हरेक जनावरको खुट्टाहरू हुन्छन्, तर सर्पको मात्रै हुँदैन। ऊ ढाडले हिँड्छ, किनभने श्राप पाएको प्राणी जनावर हो त्यो चाहिँ। उसको खुट्टा हुँदैन। कि कोही हुनुहुन्छ खुट्टा हुन्छ भन्ने मान्छे? खुट्टा हुनुहुन्छ भन्ने हुँदैन त्यस्तो खुट्टा। अरू बरु छेपाराको हुन्छ होइन, भ्यागुताको हुन्छ, भ्यागुताले छलेको त होइन, सर्प कारणले सर्पकै हुँदैन। किन? त्यसले चाहिँ अलिक छल, शैतानको कुरा छ, शैतानलाई मौका दियो। त्यस कारणले जो जति शैतानसँग नजिक छन् नि सब श्रापित र दुःख पाएको हुन्छ। हब्बाले सुन्यो उही पेडा बढी, सर्पले सुन्यो के अरे सर्पले मौका दियो उही अब भुँडीले हिँड्ने, अनि तेरो त शिर कुर्कुचो, तेरो तैँले चाहिँ स्त्रीको छोराको कुर्कुचोमा टेक्नेछस् अनि त्यसले तेरो शिर कुच्चाउनेछ भन्छ। त्यो चाहिँ येशू ख्रिस्ट आएर शैतानको शिर कुच्चाउनु भयो। आत्मिक अर्थमा येशू ख्रिस्ट नै त्यो हुनुहुन्छ, त्यो शिर कुच्चाउने चाहिँ। आमेन। अब त्यस कारणले परमेश्वर चाहनुहुन्छ कि तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तो होस्, श्राप कति पनि नहोस्, अभाव नहोस्, त्यसका जरा तलसम्म फिजिएको कारणले उसलाई कुनै टेन्सन छैन, उसलाई ढुक्क छ, जेसुकै होस्, अनिकाल आओस् कि जेसुकै होस्, ढुक्क, जरा छ नि त, विश्वासमा जरा, वचनमा जरा। परमेश्वरलाई हेर्ने मान्छे त जेसुकै होस् डराउँदै डराउँदैन, जेसुकै होस् उसको हृदय, भजन सङ्ग्रह 112 भन्छ हृदय ढुक्क हुन्छ, स्थिर हुन्छ। समस्या देख्दा छटपटाउँछ भने त्यसले जरा गाडेको छैन। समस्या हुँदा छटपट छटपट समस्या आयो, समस्या के का ए त समस्या भने समस्यालाई हामीले के गर्नुपर्छ? समुद्रमा पठाउनु पर्छ। अर्को एउटा फाइदा हेरौँ न के रहेछ। ओए परमेश्वरलाई हेर्नेहरू अलि आँटिला हुन्छ, सिंह जस्ता धर्मी। ए आमेन। अलि निकै धर्मी र आँटिला हुन्छन्। सबैले भन्नुहोस्, तिमी सिंह जस्तो आँटिलो राज गर्ने सोच राख। त्यो बिराला जस्तो स्याल जस्तो भाग्ने लुक्ने त्यही त्यो मुसा जस्तो दुलामा होइन, गर्जिने चाहिँ सिंह जस्तो चाहिँ हामी चाहिँ हुनुपर्छ। प्रभुमा भरोसा राख्नेहरू आँटिला हुन्छन्। परमेश्वर मसँग हुनुहुन्छ, मेरो साथमा परमेश्वर हुनुहुन्छ, म डराउँदिनँ भनेर उनीहरू पुरै जरा गाडेकाहरू हुन्छन्। आमेन। त्यसले गर्दा तपाईँले यो कुराहरूमा जरा गाड्नु जरुरी छ। अनि तपाईँ सिंह जस्तै आँटिलो, तपाईँ स्याल जस्तो होइन, आँटिलो सिंह जस्तो। अर्को अलिकति पल्टाउँ। अनि तपाईँ चिल जस्तो, चिल भनेको के हो? पन्छी भने पन्छीमा राजै हो। ए त्यसले कुनै चाहिँ उसलाई जसले चाहिँ तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। चिल चाहिँ एकखेप फेरि नयाँ हुन्छ। चिलले धेरै टाढासम्म देख्छ। चिलले चाहिँ बासी खाना खाँदैन। चिल चाहिँ एकदमै राजै हो क्या। राजाले बासी खाँदैन, आलु खान्छ। कागहरूले हो बासी खाने। त्यस कारणले गर्दा हामीलाई चिलसँग तुलना गरिन्छ ताकि तपाईँ झन् झन् तपाईँको जवानी, तपाईँको आँखा तेजिलो, स्वास्थ्य। अनि ती चिलको एउटा अर्को रमाइलो पाठ के हो भने ऊ आँधी माथि गएर ऊ माथि माथि समस्याले उसलाई, आँधीले उसलाई झन् माथि लैजान्छ। ऊ आँधी देख्दा मजाले त्यसको माथि त्यसो हो भने हावाले उसलाई माथि लैजान्छ। अरूले त हावाहुरी आयो भनेर घरभित्र लुक्छन्, ऊ त त्यही हावाहुरी माथि त्यो पत्रुस पानीमाथि हिँडे जस्तै चिल पनि त्यही हावाको माथि गएर माथि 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 जति हावा आयो उसलाई झन् माथि जान्छ। ऊ उचाइमा उचाइ माथि माथि अग्लो अग्लो ठाउँमा पुग्न सक्छ ऊ। सबैले भन्नु, समस्याभन्दा माथि नै हुन्छ चिल, आँधीभन्दा माथि हुन्छ। अनि हामी परमेश्वरमा भरोसा गर्नेहरू, परमेश्वर त हेर्नेहरू समस्याभन्दा माथि जिउनुपर्छ क्या। समस्यालाई तल देख्ने, त कोस र ए समस्या, त कोस र यरुबाबेललाई भने जस्तै ए समस्याको पर्वत त कोस र त त धुलो हुनेछस् परमेश्वरको अगाडि। आमेन। सबैले भन्नुहोस्, आँधी माथि समस्या माथि जिउने विश्वासी। अब समस्या आउला कि नआउला तपाईँलाई? कहिले कहिले आउला, आए त्यसको माथि जिउनुहोस्। म हल्लिँदैन, समस्याले मलाई हल्लाउँदैन। स्मिथ विगल्सवर्थले के भन्छन्, मलाई हेर्दा अहिले सुकुटे एउटा जाबो मान्छेदेखि पनि म भित्र 10 गुणा शक्तिशाली छु। भित्र चाहिँ एकदमै बाहिर हेर्दा नि सिम्पल देखाउला, तर भित्र म भयङ्कर शक्तिशाली छु, मलाई त भित्र तिमीले देखेकै छैन भनेर उनले चाहिँ आफूभित्र महान परमेश्वर म भित्र हुनुहुन्छ, तिमीहरूले देखेका छैनौ र त परमेश्वर भित्र देखेको भए कस्तो हुन्थ्यो होला है। त्यो के कस्तुरो भन्ने हुन्छ नि, कस्तुरोले के हुन्छ आफूभित्र एउटा चाहिँ बहुमूल्य बिना हुन्छ अरे उसभित्र, तर उसले चाहिँ कता बास्ना आयो बिना कता छ भने बिना खोज्दै खोज्दै हिँड्छ अरे, पाउँदैन अरे उसले, किनभने त्यो बास्ना चाहिँ आफूभित्रै हुने रहेछ क्या। हामी सहायता खोज्दै बाहिर बाहिर खोजेर हिँड्ने होइन, हामी भित्रै परमेश्वरको बास छ, परमेश्वरको आशिष हामी भित्रै छ, शक्ति हामी भित्रै छ, आशिष हामी भित्रै छ, सबै हामी भित्रै छ त हौ। आमेन। त्यसकारण हामी पनि एकदमै चाहिँ सिंह जस्तो आँटिलो, पर्वत जस्तो अटल, खोलाको किनारमा गएर जराइ आडेको फल फलाउने, अलिकति गहकिलो विश्वास लुते खाले होइन क्या। सबैले भन्नुहोस्, म विश्वासी हुँ, म परमेश्वरतिर हेर्छु, उहाँलाई भरोसा गर्छु, ममा श्राप छैन, म विजय विश्वासी, सब काम गर्न सक्ने विश्वासी, म धनाढ्य विश्वासी, म अब्राहमको सन्तान हुँ, अब्राहमको आशिष मेरो भागै हो, येशूको गरिबीले धनी भएको छु, अन्धकारको राज्यबाट छुटेर स्वर्गको राज्यमा सरिसकेको छु, म धर्मी हुँ, म राज गर्छु यो देशमा, जबसम्म म बाँच्छु तबसम्म म राज गर्छु। बाँकी जिन्दगीमा, बाँकी जीवनमा पीडामा होइन, राज गरेर गर्जेर बिताउँछौँ येशूको नाउँमा भन्नुहोस् त। पीडामा होइन, अब बाँकी जिन्दगी हाम्रो दिनहरू लेखिएका छन्, हामी समय तोकिएको छ, हामी थोरै समयको लागि छौँ, समय गइहाल्छ। अस्ति मैले एउटा फेरि चिठी लेखेँ परमेश्वरलाई। के चिठी? मेरो अब म 37 वर्ष पुरा भएर 38मा लागेँ। हे प्रभु, 37 वर्ष सुरक्षा दिनुभयो, धन्यवाद। अब 38 वर्षदेखि माथिको जति जीवन छ म तपाईँको लागि जिउन सकौँ, म काम लाग्न सकौँ र यो हरेक समय मैले सदुपयोग गर्न सकौँ। कुनै पनि वर्ष, कुनै पनि महिना, कुनै पनि हप्ता, दिनहरू त्यत्तिकै नजाओस्, स्वर्गमा गएर पछुताउनु पर्ने दिन नआओस् भनेर एउटा आफूलाई फेरि डेडिकेसन। हरेक वर्ष बर्थडे आउनुको कारण एउटा दुई चारजनाले केक खाएर गुलियो बनाएर मात्र होइन, आफूलाई जीवन अर्पण गरेर हरेक समय म अब सदुपयोग गर्छु, म अब डराउन्न, म अब उहाँको महिमाको लागि जिउँछु, म आनन्दित भएर जिउँछु, म राज गर्छु, येशूको नाउँमा दुष्टको राज्य नष्ट गर्छु, परमेश्वरको राज्यमा जिउँछु र ल्याउँछु भनेर एउटा साहसी भएर जिउनु पर्यो नि त। बर्थडे मनायो, क्यान्डल काट्यो, फुके फुके, अर्थ न वर्थ गोविन्द गाई, के के फुकेको त्यो पनि थाहा छैन, किन काटेको त्यो पनि थाहा छैन, कसले खाएको किन खानु थाहा छैन, कति चिनी छ त्यो पनि थाहा छैन, के मतलबै छैन, त्यो काट्यो खायो, के केक काट्यो। अस्ति बरु खरबुजा काटौँ भन्दै थियौँ, खरबुजा नपाएर टेन्सन एकजनाको बर्थडे। खरबुजा काटे नि हुन्छ, त्यो केकै काट्नु कहाँ लेखाएको छ, केक काटेनन् भन्ने चिन्ता पनि नमान्नुहोस्। अस्ति एकजना पास्टरको बर्थडे खरबुजा काटेर गरेछ, टङरङ्ग खरबुजा काट्यो, ल पुरै खाऊ तिमी, डल्ला डल्ला खानाले। त्यो चिनी हालेकै खानुपर्छ भन्ने छैन नि त, होइन? केक पाएन भने निराश नहुनुहोस्, घर खरबुजा छ भने खरबुजा काट्नु, फर्सी काट्नुहोस्, उसिनेर खानु, डङरङ्ग बन्चरेले काटे पनि हुन्छ बर्थडेको, अब नकाटे नि हुन्छ होइन, नत्र आलु काट्नुहोस् घर उमालेर। आमेन। तर समय सदुपयोग गर्ने निर्णय लिनुहोस्। विजयको जीवन अब हरुवा जीवन जिउँदिन, परमेश्वर हुनुहुन्छ, उहाँले मलाई चाहिँ शक्तिमा शक्ति, बल, जे चाहिँ आशिष चाहिन्छ सबै दिनुभएको छ भन्ने विश्वासमा जिउनुहोस्। आमेन। अब अर्को अलिकति केही छ। अनि परमेश्वरमा जब हामी भरोसा गर्छौँ नि, असम्भव कुरा सम्भव हुन्छ। समुद्रमा बाटो र उजाड स्थानमा खोला बगाउने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि हामीले प्रस्थानको पुस्तक 14 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले मोसालाई भन्नुभयो, ए यता अगाडि बढ, समुद्रलाई लट्ठीले हानेर दुई भाग गर, तैँले गर, तँ गर, म समुद्रमा लौरोले हान्ने, अँ हान, के हुन्छ? समुद्र दुई भागमा विभाजन हुन्छ अनि ओभानो जमिनमा हिँड्नु। ए त्यसो पो, हानम हानम। अनि त्यो उसले कति कुराहरू हामीसँग भएको कुराहरूमा अगाडि बढ्नुपर्छ क्या। एकजना मान्छे 38 वर्षदेखि पक्षघात लागेको थियो, यूहन्ना 5 अध्यायमा यसो आउनुभयो, के हो भाइ तिम्रो हालखबर भन्दा 38 वर्षदेखि पानीमा फाल्ने मान्छे छैन, किनभने त्यहाँ स्वर्गदूत आएर पानी छचल्क्याउँथे, जो पानीमा पहिला पर्यो त्यो जस्तै रोग भयो निको हुन्थ्यो। यूहन्ना 5 मा। अनि उसले चाहिँ 38 वर्षदेखि गनगन गरिरहेको थियो, मलाई फाल्ने मान्छे छैन, म हाम फालु भन्दा भन्दै अर्को आएर हाम फालिहाल्छ, अरू मान्छे कहाँबाट के के गर्छन्, मेरो कोही छैन, जिन्दगीले धोका दियो लै लै भनेर गीत गाएर बसिरहेको छ। येशूले भन्नुभयो, ए खाट उठा हिँड, दुनियाँको बाटो नहेर, येशूको बाटो हेर। खाट उठा हिँड, काम सुरु गर, अगाडि बढ। बिस्तारामा कति कम्फर्ट भएको, यही बिस्तारा मन पर्दो रहेछ है तँलाई, त धेरै बिस्तारा बिस्तारा नभन, उठ, तेरो बिस्तारै उठाएर हिँड्दे। अनि त्यसपछि येशूको नाममा जुरुक्कै बिस्तारा उठेर हिँड्यो। पहिला त्यो अल्छी पनि रहेछ क्या। अनि येशूले भन्नुभयो, के गर्नुभयो? खालि कम्फर्ट भएर बस्छस्, उठ, बिस्तारा उठा। समुद्रमा मोसालाई भन्नुभयो, लौरोले हान, जे छ काम सुरु गरौँ, कसको बाटो हेर्ने त नि, अगाडि बढौँ, आँटौँ। स्वर्गदूतको बाटो नहेरौँ, वचन हेरौँ, यही नै परमेश्वरको आवाज हो, अगाडि बढौँ, बढ अगाडि, हेर अगाडि। एकजना त के गर्नुभयो, एकजना मान्छे आँखा देख्दैन थियो, दृष्टिविहीन थियो, उहाँले चाहिँ के के थुक्नुभयो, लेप लगाउनु भयो, अगरम बगरम भन्नु, ए जा सिलोआमको पोखरीमा गएर पखाल, बल्ल देख्ने छस्। त्यसपछि छामछुम गर्दै पोखरीमा गयो, पखाल्यो अनि देख्ने भयो। कम्तीमा हामीले केही न केही कदम चाल्न पर्छ, अगाडि बढ्न पर्छ, बिस्तारा हिँड्न पर्छ, बिस्तारा ल्याएर बोकेर हिँडिहाल्ने हो, केही न केही सुरु गर्नुपर्छ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। हामीसँग छ क्षमता, अगाडि बढ्नुहोस्। आमेन। प्रभुले मोसालाई भन्नुभयो, समुद्रमा लट्ठी हान त। त्यसपछि लट्ठी हान्दाखेरि त्यो समुद्रै दुई भागमा विभाजन भएको थियो। अनि तपाईँ र मसँग पनि केही न केही खुबी छ, क्षमता छ, अगाडि बढौँ। हामीले पोखरा सहरलाई हल्लाउन सक्नुहुन्छ। तपाईँको व्यापार बढेर हजारौँलाई रोजगार दिन सक्ने बनाउँछ। कोही न कोही आँटौँ हामी। विदेश जाने मात्रै आँट्ने होइन, भिसा लागोस् होइन, यस्तो बुद्धि आओस् प्रभु। याकुब 1:5 अनुसार डेली बुद्धि माग्नुहोस्, बुद्धि दिनुहोस्। के का लागि? जागिरको लागि होइन, हजारौँलाई जागिर खुवाउने बुद्धि। है, हिजो एकजना छोरीले भिडियो बनाउँदै थिइन्, गाउँ पनि बाँझो भए, के के घर पनि बाँझै छन् सबै, ए को आएर सहायता गर्ला, के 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 होइन भन्नाले अब सब विदेश गए, सबैलाई कम्फर्ट चाहियो, हाम्रो गाउँ बाँझै छ, हाम्रो बर्बाद भयो। अनि त्यस्ता बाँझाहरू चाहिँ हजारौँ बिघा जग्गा किनेर भयो नि, पुरै गाउँलाई नै किनेर एकजना विश्वास पुरै त्यहाँ होइन, त्यहाँनिर चाहिँ कृषि हुन्छ कि के के हुन्छ कि, अलिकति केही न केही बुद्धि मागेर केही न केही उत्पादन गरेर हामी हाम्रै देश केही कुरामा कसैसँग संसारको कुनै पनि देशभन्दा कमी देश हाम्रो छैन। एउटै कुरा छ, यो त सोच सानो होला, सोच ठुलो बनाऊ, यहाँ केही गर्ने सोच माग्नुहोस्। त्यो भएर हरेकले जे पाइ त्यही मागेर नबस्नुहोस्, बुद्धि दिनुहोस् त, मलाई बुद्धि दिनुहोस्, यस्तो बुद्धि दिनुहोस्, दानियलको जस्तो बुद्धि। दानियल अरूभन्दा 10 गुणा बुद्धि थियो, 10 गुणा बुद्धि मात्र होइन, 10 गुणा धनी पनि हुन्छ बुद्धिमान मान्छे। बुद्धिमान मान्छे गरिब भएको कहीँ देखिँदै देखिँदैन। एकजनाले भन्थ्यो, wealth is a side effect of wisdom भन्छ क्या हो। त्यो भने के हो भने जति तपाईँ बुद्धिमान हुनुभयो धन त तपाईँको पछि आउँछ अरे। अब बुद्धि भएन भने अब धन खोज्न जानुपर्छ अरे। बुद्धिमान हुनुहोस्, धन तपाईँको पछि आउनेछ है। तपाईँले महावीर पुनको कुरा सुन्नुभयो होला, एउटा किताब लेख्नुभयो उहाँले। एकजनाले भनेछन् यत्र किताब नजानु, थोरै किताब छापो भनेको उसले चाहिँ कति कति लाख, कति 1% देशको जनसङ्ख्यामा कति लाख पुस्तक उनले छापे, लगभग लगभग कति करोड उनले चाहिँ त्यो किताबबाटै मात्रै गरे। उनले हात थाप्दै गएको भए पक्कै पनि 8-10 करोड कति कति करोड उठाए त्यो हुन्थेन होला। तर एउटा बुद्धिले किताब लेखे, देश देशको कहाँको कहानी पढाएको थिएँ, के के आफ्नो कहानी मिसाएर यसो किताब लेखिदिएको, लु हजुर किन्नु पऱ्यो भने कति करोडको बुद्धिले घर ल्याउँछ, बुद्धिले पैसा ल्याउँछ, बुद्धिले अपर्च्युनिटीहरू ल्याउँछ, बुद्धिले तपाईँलाई उच्च पार्छ, बुद्धिले धेरै ढोकाहरू खोल्छ। त्यो हरेक विश्वासीले बुद्धि माग्नु जरुरी छ। नजिकको साथीले भन्नुहोस्, तिमी के मागिरहेछौ, बुद्धि माग। नष्ट भइजाने थोक माग्ने होइन, बुद्धि मागौँ हामी येशूको नाम। बुद्धिको लागि हामी चाहिँ तडपिनुपर्छ, बुद्धिको लागि हामी चाहिँ एकदम बुद्धि माग्यौँ परमेश्वरसँग गम्भीर भएर येशूको नाममा। सबैले भन्नुहोस् त, हे पिता मलाई बुद्धि दिनुहोस् है। अनि सुरुवात चाहिँ परमप्रभुको भय नै बुद्धि भयो।
त्यस कारणले प्रभुको भय मानेर सुरुवात गर्नुहोस्। उहाँले बुद्धि दिनुहुन्छ, बुद्धि थप्नुहुन्छ, त्यसपछि बुद्धिले तपाईँलाई चौतर्फी फाइदा गर्छ। आमेन। चौतर्फी फाइदा गर्छ। बुद्धिमान मान्छेले धेरै फाइदा हुन्छ। परमेश्वरतिर हेर्ने मान्छे चिन्तित भएर बस्दैन। जो चिन्ता गर्छ नि त्यसले परमेश्वरमा भरोसा गरेकै होइन। सबैले भन्नुहोस्, चिन्ता गर्ने मान्छे निश्चित हुँदैन। परमेश्वर मसँग हुनुहुन्छ भनेर, परमेश्वरसँग हुनुहुन्छ, के को चिन्ता है? परमेश्वर मसँग हुनुहुन्छ, के को चिन्ता, के को डर? संसार बनाउने परमेश्वर मसँग हुनुहुन्छ, के को डर, कसको डर, कसले के गर्न सक्छ? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो विरुद्ध को हुन सक्छ? कसले हामीलाई जित्न सक्छ? कसैले पनि हामीलाई जित्न सक्दैन, कसैले पनि हामीलाई हराउन सक्दैन। येशूको नाउँमा हामी विजेताभन्दा बढ्ता हौँ। त्यस कारणले यो चिन्ता पिन्तालाई टाढै पारौँ, यो डरलाई बरु प्रार्थनामा र प्रशंसामा बिताउँ। धन्यवाद, हाम्रो भइसक्यो, चर्चको आफ्नै है 40 रोपनी भइसक्यो, बसहरू भइसके, हरेकको व्यापारहरू भइसक्यो, हरेकका घरमा छोराछोरी बुद्धिमान भइसके, कुलतबाट छुटकारा पाइसके, दुष्टबाट छुटकारा पाइसके, आर्थिक ढोका खुलिजा, आर्थिक ढोका खुलिजा यसको नाममा। आमेन। त्यस्तो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी चाहिँ प्रशंसामा धन्यवाद प्रभु, धन्यवाद, हामी सबै राम्रो भइसकेको छ, धन्यवाद, धन्यवाद। जहाँ हुन्छ त्यहाँ परमेश्वरको बास हुन्छ, परमेश्वरको आशिष हुन्छ। त्यहाँ जहाँ गनगन हुन्छ त्यहाँ भूतको बास हुन्छ, त्यहाँ गरिबी हुन्छ, त्यहाँ हरेक समस्याहरू चाहिँ प्रशस्त त्यहाँ समस्याहरू हुन्छ। त्यसकारण तपाईँ र म चाहिँ डरमा होइन, साहसमा। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, प्रेमको आत्मा दिनुभएको छ, विजेताको आत्मा दिनुभएको छ। उहाँको आत्मा हामीलाई, स्वर्गको आत्मा, परमेश्वरको आत्मा हामीमाथि हुनुहुन्छ। परमप्रभुको आत्मा म माथि छ, परमप्रभुको शक्ति म माथि छ। आमेन। त्यसकारण त्यो कुरा बुझौँ हामी। चिन्तालाई परै फालौँ। नो चिन्ता। तपाईँले भन्नुहोस्, चिन्ता नगर्नुहोस्, आफ्नो भविष्यको बारेमा चिन्ता नगरौँ। काम गर, अघि भने काम गर, चिन्ता चाहिँ नगर, भरोसा गर, चिन्ता नगर, उहाँतिर हेर, चिन्ता नगर, नडराऊ। उहाँले हाम्रो भविष्य सुन्दर बनाउने उहाँको योजना हो, उहाँको उद्देश्य बनाउनु भएको छ हाम्रो बारेमा सुन्दर उन्नतिमय। हामीहरूको बिचमा कोही गरिब हुनु नि पर्दैन, उस्तै गरिब हुनु। आमेन। किन? उहाँले हाम्रो बारेमा बढी सोच्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। हामीले हाम्रो भविष्य बनाउन सक्दैनौँ, उहाँले हाम्रो भविष्य राम्रो बनाउनुहुन्छ। हालेलुया। ढुक्क हुनुहोस्। तपाईँको पछाडि कतिले कुरा काट्छन्, कतिले तपाईँको बारेमा नराम्रो भन्छन्, मतलब नराख्नुहोस्। पछाडि भुक्नेहरू, पछाडि तपाईँलाई चाहिँ उ गर्नेहरू जेसुकै होस्, जेसुकै। यहाँ यता हेर्नुहोस् त, यो उसलाई मतलबै छैन। स्याल आओस् कि पछाडि, स्याल आओस् कि बाँदर आओस् कि, ऊ चाहिँ ढुक्क छ, तर ऊ पछाडि चाहिँ ढुक्क हुनुहोस्। नजिकको साथीले भने ढुक्क हुनुहोस्, कुरा काट्नेसँग नडराउनुहोस्, पछाडि तरबार चलाउनेहरू पनि नडराउनुहोस्। उनीहरूले यसो यसो गर्दा गर्दा आफूमाथि हान्न नि बेर लाउँदैन, किनभने धेरैजना अरूको लागि खाल्टो खन्नेहरू आफै फसेको देखिन्छ त्यही खाल्टोमा। धेरैजनाले अरूलाई फाल्ने भनेर खाल्टो खन्दा आफू परेको पाइन्छ है। त्यो भएर आफू अरूलाई बञ्चरो ताक्नेहरूले आफूमाथि हान्छ। त्यस कारण चिन्ता गर्नु पर्दैन। अब यो घर गर्ने हो भने त्यसले आफूमाथि हानिहाल्छ। कसैसँग नडराउनुहोस्। सबैले भन्नुहोस्, ढुक्क हुनुहोस्, नडराउनुहोस्। पछाडि कुरा काट्ने कसैसँग डराउनु पर्दैन। कसले के सोच्छ, ढुक्क घुर्नुहोस्। तपाईँको रात नबितोस् प्रार्थना। सारा रात प्रार्थना त छुट्टै छ, भोलि बेलुका हामी सारा रात प्रार्थना गरेर बस्छौँ। अरू बेला मजाले सुतेर घर बस्नुहोस्। राति राति जागा रहने काम कसैले नगर्नुहोस्। ढुक्क हुनुहोस्, जेसुकै होस्, हामीलाई के को टेन्सन, ढुक्क हुनुहोस्। आमेन। अब अर्को, यो कसैसँग डराउनु पर्दैन। परमेश्वरले सहायता गर्नलाई कहिल्यै छोड्नुहुन्न, हेरिरहनु भएको छ। उहाँको हात छोटो भएको छैन। उहाँतिर हेऱ्यौँ भने उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न। त्यस कारण अगाडि बढ्नुहोस्। एउटा पद हामी खोलौँ त, व्यवस्था 1 अध्यायको, व्यवस्था 1 पाउनुभयो 6बाट पढौँ है। यो पद हामीले पढेका पनि हौँला, तर अलिकति हामी पहिला विचार गरौँ। व्यवस्था 1:6 पढेर सुनाइदिन्छु है, 6 देखि।
होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। एकै ठाउँमा धेरै बस्यौ गरे क्या तिमी। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा, त्यसका छेउछाउका जातिहरूमा, आराबामा, पहाडमा, पश्चिमतिरको तराई नेगेव देशमा र समुद्रको किनारमा कनानीहरूको देशमा, लेबनान र महानदी युफ्रेटिससम्म जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, दुध र मह बग्ने देश दिएको छु। त्यहाँ प्रवेश गर, देशमा अधिकार गर। जुन देश परमप्रभु तिमीहरूका पुर्खा अब्राहम, इसहाक, याकुबसँग तिनीहरूले दिने भने प्रतिज्ञा गर्नुभएको थियो, त्यो म तिमीलाई दिन्छु, जाओ राज गर। आमेन। सबैले भन्नुहोस्, राज गर। यहाँ जहाँ हुनुहुन्छ त्यहाँ राज गर्नुहोस्, त्यहाँ रमाउनुहोस्, त्यहाँ चाहिँ कब्जा गर्नुहोस्, दरिलाउनुहोस्, ठुलो सोच्नुहोस्। एकै ठाउँमा एकै सोच, सानो सोच, उही पुरानो सोच। अब बदलिनुहोस् सोचहरू, ठुलो सोच्न सुरु गर्नुहोस्, ठुलो माग्न सुरु गर्नुहोस्, केही काम गर्न सुरु गर्नुहोस्, अगाडि बढ्न सुरु गर्नुहोस्। समस्यालाई चाहिँ छोडिदिनुहोस्, त्यस्ता समस्या टकटकिया हुनुहोस्। पावललाई उहाँ माल्टामा सर्प आएर बेरिएको थियो, उसले झाट टकटक्याइदियो, यसलाई के भन्छ, झकझक्याएर फलफल फालिदियो, झटार्यो, त्यत्रो गगन सर्प आएको थियो, टोकेको थियो, अब मर्छ होला भनेर मान्छेले विचार गरे। उसले झटारिदियो पावलले त्यो सर्पलाई। अन्तमा विष पनि लागेन। मान्छेले भने यो त देउता पो क्या हो, विषै नलाग्दो रहेछ यसलाई। किनभने पावललाई थाहा थियो सर्पले मरेर म मर्दिनँ, कुनै दुर्घटनाले म मर्दिनँ, कुनै बाधाले मलाई मार्दैन। मेरो जीवन अल्फा ओमेगा उहाँ हुनुहुन्छ, मेरो जीवन सुरुवात गर्ने उहाँ हो, मेरो जीवन अन्त्य पनि उहाँले गर्नुहुन्छ। या बीचमा सर्पले टोक्ने, बीचमा दुर्घटनाले मार्ने अन्धकारका शक्तिहरूलाई चाहिँ कसैले मलाई छुन सक्दैन येशूको नाम। झटार्नु समस्यालाई, साना सोचलाई खतम बनाउनुहोस्। यहाँ भन्छ एकै ठाउँमा बसेको धेरै दिन भइसक्यो। परमेश्वर चाहनुहुन्न तपाईँ पनि एकै ठाउँमा यस्तै भएर, पोहोर साल पनि उस्तै थिएँ, अहिले पनि उस्तै छु, भोलि पनि उस्तै हुनेछु, यो हुँदैन। परमेश्वर मात्र हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ, तपाईँ चाहिँ बढेको बढै गर्नुपर्छ। परमेश्वर मर्नुहुन्न, तर तपाईँ मर्नुहुन्छ। एक दिन छोड्नुहुन्छ नि त पृथ्वी, स्वर्ग जानुहुन्छ नि। त्यसले गर्दाखेरि तपाईँको समय सीमित छ, तर परमेश्वर अनन्त हुनुहुन्छ। त्यसले गर्दा तपाईँ हरेक दिनलाई आशिषको दिन, हरेक वर्ष आशिषको वर्ष भनेर अगाडि बढेको बढेकै बढेको बढेकै, बुद्धि मागेको मागै, अगाडि बढेको बढै, एकै ठाउँमा बसेको यस्तै भएको धेरै भयो र बरु याकुबले मागे जस्तै रातभरि प्रार्थना गरेर हुन्छ कि मेरो अवस्था बदल्नुहोस्, रागे नामासा, अगाडि बढ्नुहोस्, कहिलेकाहीँ आफू आँट्नुहोस्, सहायता माग्नुहोस्, अगाडि बढ्नुहोस्, यीशुतिर हेरेर अगाडि बढ्नुहोस्। यहाँ के भन्नुभयो 7 पदमा? शिविर तोडेर अगाडि बढ, यात्रा सुरु गर, काम सुरु गर, केही गर्न सुरु गर, व्यापार सुरु गर, काम गर्न सुरु गर, केही सुरु गर। अनि तलपट्टि भन्नुभयो सबै तिम्रैले दिएको छ। आमेन, हालेलुया। अब यहाँ तपाईँले हेर्दै जानुहुन्छ 1:21 है। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खा परमेश्वरले दिनुभयो चाहिँ गएर अधिकार गर, तिमीहरू नडराओ, निराश नहौ, अधिकार गर, राज गर, अधिकार चलाऊ, दुष्टलाई बाँध, आफ्नो घरबाट शैतानलाई बाँध, शैतानको किल्ला भत्काऊ। आमेन। अगाडि बढ, सबैले भन्नुहोस् अगाडि बढ, अगाडि बढ, निराश नहौ, नडराऊ, आफ्नो आशिषलाई उपभोग गर। आमेन। यस्तो पद धेरै ठाउँमा हामी पाउँछौँ हैन। 2:24 हेर्नुभयो भने 2:3 भन्छ, तिमीहरू यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग, माथितिर लाग, उँभो लाग। 24 भन्छ, उठ यात्रा सुरु गर, अर्नोन खोलामा पारी जाऊ। यहाँ पटक पटक परमेश्वर भन्छ अगाडि बढ, अगाडि बढ, नडराऊ, निराश नहौ, अगाडि बढ, अधिकार चलाऊ, अगाडि बढ, हिम्मत नहार। एउटा पद पढौँ है, हिब्रू 12 अध्याय पढ्नुहोस् त। हिब्रू 12 यसो लेखेको छ 1-3। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलै अल्झाउने पापलाई हामी पन्साएर हाम्रा सामुन्ने राखिएको दौड दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ।
उहाँले जसले उहाँको सामुन्ने राखिदिएको आनन्दलाई कुनै आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। 3 पद, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरूलाई सहनु हुनेलाई विचार गर। तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। सबैले भन्नुहोस्, हाम्रा विश्वास सुरु गर्नुहुने, हाम्रो विश्वास पुरा गर्ने, हाम्रो जीवनको अल्फा र ओमेगा येशूलाई हेरौँ, दौड दौडौँ, धैर्य साथ अगाडि बढौँ अनि शिथिल नहौँ, हरेस नखाउँ, येशूलाई हेरौँ। हालेलुया। सबैले भन्नुहोस्, येशूलाई हेर। विश्वास सुरु गरेको उहाँले हो। शिथिल नहौ, हरेस नखाऊ। कहिलेकाहीँ हरेस खाइन्छ नि, ए हुँदैन रहेछ क्या हो, विश्वासीहरू पनि गीत गाउन सुरु गर्छ, यस्तै हैछ जिन्दगी, अरे सोचे चाहिँ जिन्दगी होइन छ भनेर गीत गाउनु टिकटकमा आइहाल्छन् विश्वासी, अलिकति निराश भयो भने। यसुको रगत लाउने हो, त्यस्तो गीत गाउने होइन। मेरो जिन्दगी सोचे भन्दा राम्रो, मागे भन्दा राम्रो, आशिषित छु, परमेश्वरले मलाई चुन्नुभयो, म स्वर्गको परमेश्वरको सन्तान भएको छु, उत्तराधिकारी भएको छु भनेर हामीले चाहिँ आशिषित शब्दहरू हाम्रो मुखबाट निकालौँ। हरेस नखाउँ, शिथिल नहौँ, उहाँतिर हेर्दै गरौँ। आमेन। सबैले भन्नुहोस्, उहाँतिर हेर्दै गर, शिथिल नहौ, हरेस नखाऊ। आमेन। भजन सङ्ग्रहको पुस्तक 146 हेऱ्यौँ भने एउटा त्यो पद पनि पढौँ ल, एकदम मिठो छ। भजन सङ्ग्रह 146 को 3 देखि, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मान्छेले माथि जसले बचाउन सक्दैनन्। आफ्नो स्रोत मान्छेलाई नबनाऊ, आफ्नो बलमा भर नपरौँ, आफ्नो क्वालिफिकेसनमा भर पनि नपरौँ, काम गरौँ तर पुरै भरोसा सर्वशक्तिमान परमेश्वरमाथि राखौँ। जब मानिसको आत्मा निस्किन्छ त्यो माटोमा मिलिहाल्छ। मान्छेबाट आत्मा निस्केपछि त्यो माटोमा मिल्छ। अनि माटोमा मिल्ने मान्छेलाई तपाईँले भरोसा गर्नुभयो भने तपाईँ जस्तो दुखी मान्छे अरू को होला र? सबैले भन्नुहोस्, मान्छेबाट आत्मा निस्केपछि त्यो बाहिर देखिने मान्छे माटोमा मिल्छ, त्यही दिन त्यसका योजनाहरू पनि नष्ट हुन्छन्। वाउ। त्यस कारणले मान्छेमाथि भरोसा नराख, मरणशील मान्छेमाथि। 5मा, त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी र समुद्रमा त्यसमा भएका यावत थोकको सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति विश्वासयोग्य हुनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूको पक्षमा न्याय गरिदिनुहुन्छ, भोकाहरूलाई उहाँले भोजन दिनुहुन्छ, कैदीहरूलाई उहाँले मुक्त गर्नुहुन्छ, अन्धाहरूको आँखा खोलिदिनुहुन्छ, दबिएकाहरूलाई उठाउनुहुन्छ, धर्मीजनलाई प्रेम गर्नुहुन्छ, विदेशीलाई रक्षा गर्नुहुन्छ, अनाथ विधवालाई उहाँले चाहिँ सम्हाल्नुहुन्छ र दुष्टका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। ए सियोन, तिम्रा परमेश्वरले पुस्तौँ पुस्तासम्म राज गर्नुहुनेछ। हालेलुया। त्यसकारणले हाम्रो परमेश्वर यही परमेश्वर हुनुहुन्छ जो अनाथको रक्षा गर्ने, जो विधवालाई उहाँले सम्हाल्ने, जो चाहिँ धर्मीजनलाई प्रेम गर्ने, दबिएकालाई उठाउने, अन्धाका आँखा खोल्ने, अनि अत्याचारमा पक्षमा बोल्ने, भोकालाई भोजन दिने, कैदीकोलाई मुक्त गर्ने, अलौकिक काम गर्ने, असम्भवलाई सम्भव गर्ने। आमेन। सबैले भन्नुहोस्, असम्भवलाई सम्भव गर्ने प्रभु। त्यसकारणले तपाईँको पुरा भरोसा परमेश्वरमा राख्नुहोस्। शर्ममा, लरबरिनु, कन्फ्युजमा, गडबडमा तपाईँ जीवन जिउनु पर्दैन। एउटा विजयको जीवन जिउनुहोस्। उहाँलाई हेर्नेहरू धोका पाउँदैनन्। हिन्दीमा मैले सधैँ भन्छु नि, आज याद गराउन चाहन्छु, रास्ता में छोड़ के मैं तुझको धोका नहीं दूंगा भन्नुभएको छ प्रभुले। हिन्दीमा त्यसो, नेपालीमा म तँलाई कहिल्यै छोड्ने छैन, तेरो बाटोमा मलाई त सम्हाल्ने छु, सहायता गर्नेछु। हिंदी में क्या कहता है? रास्ता में छोड़ के मैं तुझको धोखा नहीं दूंगा, तू मुझ पर भरोसा कर। सबैले भन्नुहोस्, रास्ता में छोड़ के वो मुझके धोखा नहीं दिएगा, उस पर भरोसा कर, शिथिल न हो।
हिम्मत नहार, येशूतिर हेरिराख। शिर झुकाउनु पर्दैन, शर्ममा पर्नु नै पर्दैन। आमेन, हालेलुया। येशूको, हामी सबैको परमेश्वरमा अगाडि बढौँ। हालेलुया। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन।
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।